पोलेर आफैले बोकेर आउनु पर्छ नै भने मैले
रक्सी खान छोडेपछि हो, रक्सी खान छोडेपछि
पाउरो गरेको
मान्छे देख्ने रिसै
खला त जाँदैन।
मैले रोदैन फेरि जति ल्याउनु ल्याओस् आफैले पोलेको रोटी गरे
छोडाएको रबै खान मान्छे देख्ने
ठट्टा गरिदिएको कि बहिनीलाई म चाहिँ गर्दैन भने त गर्दैन भने त तिमीलाई ठट्टा गरेको हो नि।
रक्सी नै
त्यही
त्यो बहिनीले गर्छ भने भए त्यो भन्ने थिएनन्। त्यो बाबाले बहिनीले रोटी पोल्दैन र बोक्दैन भने ठट्टा गरेको हो क्या, के गर्छ भने रिस उठाएको, गोरेले उठाउँछ हामीलाई त्यस्तै।
सन्तान
बुझ्ने हल्काले रिस उठ्यो जाने कति हो बुझ्ने
बुझ्नु पर्छ, बुझ्नु पर्छ।
कुरा गर्दा गर्दै
बुझ्नु सन्तान नत्र त्यो बुझ्नेलाई के खान्छ बुढी मान्छे हो भने थाहा छ नि, मोहन बाजेलाई थाहा छ नि, किन भन्नुपर्छ थाहा छ नि,
सन्तानै त्यो आफैले पोल्ने र आफैले रक्सी पार्ने र आफैले बोक्ने रे त्यो गरेको खान्छ नआएन गर्दैन गरे फेरि
त्यही थाहा छ। त्यो बुढी मान्छेले कता बोकी ल्याउँछ थाहा छ नि, त्यो तर कुरा जिस्काएको मात्रै फेरि त्यो नबुझ्ने
थाहा छ जिस्क्या। मेरो दाइको बेहोरा यो छ भन्दैन उ फर्छन् त फेरि
नबुझ्ने, फेरि दाजु हौटो गर्दाखेरि लडाउने काम त्यो काम के छैन, के चाहिँ बेसी
धेरै नलौ है,
यति यति
घर जानु पुग्छ। अलि थोरै
नकराउने नि, खाऊ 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 खानु।
खानु खानु होइन, हामीले खाओस्
रिस गर गरे बाजेले लिन आउँछ टाढा बजेले आयो गर गरे गइदिने रे सबै छोडिरहन्छ।
त्यो झ्याल बन्द गर्नु न।
सबै जाम क्या त्यही बाटो।
पूजामा आएनन् त नानीहरू, पाँडीको नि आएन, बोतलको नि आज चाहिँ सबै फेरि गर गरे।
आटाको बुवाहरूलाई पठाएको हिजो फेरि आम्फै मान्छे पढाइदिनु खोजिन अरे, एक्लै उतार्नै त मान्छे पढाइदिनु खोजिन अरे।
एकैछिन त बस्ने के गर्छ।
छोरा भान्से बुहारी भान्से बुढी भित्रै बल्ल आफैलाई 3-4 दिनलाई भयो नि त्यो।
बल्ल प्रसाद खान पायो। यहाँ थुप्रो आफै लडान्थ्यो, एकदम राम्रो नमुना
भयो
त्यही त बहिनी आफ्नो आफैले आफैले हेर्ने हो क्या,
नमुना गरेछ। त्यस्तो त्यो पर्साद पाइँदैन नि, त्यहाँ पुरै टोलैकोलाई भान्सेबाट त मासु पनि छैन, केही पनि छैन।
होइन,
पाहुनालाई चाहिँ आउँदा प्रसादको रूपमा
उडाइदिन्छ नि।
सहरले त त्यही गरे नि भयो,
त्यही गरे भयो।
अहिले गजबले सकिन्छ कि
नसर्नेले त पर्दै पर्छ भन्छ।
सुडान डेली भन्यो अरे नि, सुडान डेली हिजो म मेरो दिएको म जस्तै छुचो छ करे।
भयो यता अब नल्याउनुहोस्।
हिजो यति खाने अन्त बजे यो
राख्यो त। ए बुहारी त्यति
भयो
बजेले
सर
अरे
हिजो पूजामा भान्से नपढे बाजे नबोझे नखोज्ने बुढाखाडा आज यति दिएर मलाई के को मान्के भयो र?
ठिक मान्छे भयो
हिजोको यति र आजको यति त हुन्न बहिनी, मिल्दैन भनिदिएको अरे सुडानले।
भएन, मिल्दैन मिल्दैन त्यो।
बहिनी
तर
बरु त्यो दिन भोकाइदियो त्यो मिल्दैन
यति के
मिल्दैन नि।
मिल्दैन।
खै के
पूजा भनेको पूजा हो, दसैँ भनेको दसैँ हो, तिहार भनेको तिहार, चाडोको चाडो त हुन्छ नि, ऐपछि ऐपछि त हुन्छ। त्यसो भनिदिया भनेर बजेर मलाई सुनायो चिटिकामाले अघि।
छ नि
हो त के त्यो त हो त त्यो कान्छी
थोरै दिनु
हुन्छ भए आउने दिदी बहिनी हो
बाबाले
सकिला अरे एक्लै उतार्नु अर्को फेरा सकिन
हो नि। साइलाको मिजा, साइलाको छोरा पायो, साइलाको मिजाको ठिक्क सामान जोडेर डल्ले मोरो मुखै लल्ले के भन्यो भने
सन्देश हो कि भेडा मैले साइला मान्छे
भन्नु
दिदी कसैलाई
मैले
सोध्नु होइन पाहुनालाई हो
एक्लै उतार्ने भनेको के हो साइला बाबालाई
होइन, एक गिलास खानु
सन्देश त्यस्तो हुनुपर्छ कि जति
धेरै भयो म त खानु छैन।
त्यही त नि। आज नानी बजेलाई पैसाले आफै निकाल्ने पैसा।
यहाँ म यहाँ आइपुगेँ, आमासँग बस्छ।
आज बाबु आइज।
मासु तुर्नु पर्छ।
आउ त।
अनि सट्टै एक्लै उतार्छ।
अनि अहिले।